The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि नेपाल विपदको चपेटामा पर्यो। करिब 250 जीवनको क्षति भएको अवस्था छ। अरबौंको सम्पत्ति नष्ट भयो। सम्भवतः 72 सालको भुइँचालोको क्षतिपछि यति ठूलो क्षति यसपटक भयो। दशैंको मुखैमा यो क्षति भएपछि जनता पीडामा छन्, देशै पीडामा रहेको अवस्था छ। स्मरण हुन्छ, गत सालको कार्तिक 17 गते जाजरकोट भूकम्प गयो, त्यसमा 154 भन्दा बढी मानिसको मृत्यु भयो, अरबौंको सम्पत्ति त्यहाँ नष्ट भयो। यी सबै प्राकृतिक विपत्तिको चपेटामा हामी परिरहेको छौँ विगतदेखि, अहिले पनि र पछि पनि सम्भवतः पर्छौँ। भनेपछि राज्यको प्राथमिकता जोखिम न्यूनीकरणमा, जोखिमको व्यवस्थापनमा किन चुकिरहेको छ, किन समस्या भइरहेको छ? जबकि हामीलाई थाहा छ नेपाल सबै खाले विपदको जोखिममा सम्भवतः सबै सिजनमा छ। राज्यको संवेदनशीलता कहाँनिर कसरी हुनुपर्छ त? यो विषयमा आज अलिकति कुराकानी गर्न मन लागेको छ र कसरी हामी विपदको सामना गर्न सकिन्छ होला। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मध्येको एउटा महत्त्वपूर्ण व्यवस्थापिका संसद, त्यसको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा आज मेरो साथमा हुनुहुन्छ। उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्नेछु आज म। स्वागत छ सभापतिजी यहाँलाई।
जगदीशजी, धेरै धेरै धन्यवाद।
बडो दुःखद अवस्थामा हामी अहिले छौँ, तपाईँ र म कुराकानी गरिरहेको अवस्थामा। यो अहिले पछिल्लो यो बाढी जुन वर्षा र बाढी देशभरि भयो, पहिरो गयो र जुन जनधनको क्षति भयो नि, पूर्वानुमान गर्दा गर्दै पनि जुन खालको क्षति भयो, हामीले खोजी उद्धार र राहत राम्रैसँग गऱ्यौँ, ठिकैसँग गऱ्यौँ अथवा ठिक गरेनौँ, तपाईँको के छ?
यो चाहिँ उद्धारको र खोजीको कुरामा पहिला भूकम्पमा पनि एकदमै फास्ट रूपमा भयो। जाजरकोटमा पनि प्रधानमन्त्री जानुभयो, बिरामी लिएर जानुभयो, राष्ट्रपति जानुभयो, बिरामी लिएर आउनुभयो।
तपाईँ अहिलेको कुरा गर्नु न सभापतिज्यू, अहिलेको कुरा भन्नुहोस् त।
म त्यसमा आउँछु, हजुरकैमा आउँछु। तर त्यसको त्यति छिटो एउटा उत्साह आएको थियो, यति छिटो सरकार पुग्यो जनताका बिचमा भन्यो। अघि तपाईँले भन्नुभयो अहिलेसम्म 25,000 पाएको मान्छेले केही पाएन एक वर्षसम्म भन्ने आयो, मान्छे त्यत्तिकै छन्। अहिले पनि तपाईँको कतिपय कुरामा कमजोरी देखिए। यी 1.5-2 घन्टा 3 घन्टासम्म मलाई बचाऊ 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 भन्दाखेरि मान्छे बचाउनु भएन, भयो, देखियो, देखेको छ, देखियो।
भनेको कमजोरी भयो। तर तपाईँ र म कुरा गरिराख्दा एउटा कुरा चाहिँ के भन्न भुल्नु हुँदैन भने हामीले हाम्रा सेना, हाम्रा पुलिस, यी दुवैले धेरै काम गरे होइन?
धेरै मेहनत साथ काम गरेका छन्। गर्वका साथ हामी उहाँहरूको प्रशंसा गर्छौँ, अहिले पनि प्रशंसा गर्छौँ।
उनीहरूसँग इक्विपमेन्ट नभए पनि
हेर्नुहोस्, चाउचाउ लिएर गएर बिरामी लिन जाँदा खाना नपाएकोलाई पानी बाँडेर नेपाली सेना आइराखेको छ। नेपाल प्रहरीको मैले त तपाईँले देख्नुभयो, एकचोटि यहीँ पाटनमा एउटा घटना भयो, दुईटा विद्यार्थीहरूले कोरिया म यसमा जाँदैछु,
होइन, समग्र अहिले भन्दाखेरि सेना र पुलिसले सीमित स्रोत साधन जनशक्ति हुँदाहुँदै पनि काम गरे, तर त्यो जनशक्तिलाई पर्याप्त इक्विपमेन्ट दिने, प्रविधि दिने अथवा चाहिँ यो कुराहरूमा संवेदनशीलता देखिएन।
छैन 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 छैन। तपाईँलाई भनौँ, अन्यथा नलिनु होला, अब राज्य शक्तिकै नजिक यो राज्य व्यवस्था समिति पनि हेरिरहेका छौँ। पुलिसको कतिसम्म छ भन्नुहुन्छ भने त्यो पुलिसहरूलाई अहिले पनि म खानामा 212 रुपियाँमा एक पर डे खाना खाने अवस्था छ। अस्ति कतिपय कुराहरू बाहिर नभन्ने कुरा भनेर सशस्त्रको प्रमुखले भन्नुभयो मलाई, एक दिनमा तपाईँको 212 रुपियाँमा हुम्ला जुम्ला कालीकोटदेखि त्यतिमा होल त्यतिमा खाना खानुपर्ने अवस्था छ अहिले पनि।
तपाईँले यो सबै इस्युमा राज्य व्यवस्था समितिको अब यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन सुशासनका कुराहरू तपाईँको बडो महत्त्वपूर्ण समिति, त्यसको सभापति तपाईँ हुनुहुन्छ मान्यज्यू। मन्त्री, गृहमन्त्री अथवा सचिव अथवा सम्बद्ध निकायहरूलाई बोलाएर सोध्नुभयो,
मैले त्यही छलफल गरेँ हिजो मात्रै पनि। तपाईँले यही हिजो गृहमन्त्री होइन प्रधानमन्त्रीलाई नै बोलाएको थिएँ, केही दिन पहिला प्रधानमन्त्री आउनुभयो।
गृहमन्त्री बोलाउनु भयो
तर अचम्म मलाई के लाग्छ भने देश गृहमन्त्री बोलाएँ, हिजो बोलाएँ,
होइन? मलाई भन्नुहोस् न, गृहमन्त्रीलाई बोलाउनु भयो, गृह सचिव बोलाउनु भयो, सुरक्षा निकाय बोलाउनु भयो, सम्बद्ध बोलाउनु भयो, तपाईँले के भन्नुभयो, उहाँहरूले के भन्नुभयो?
यी सबै इभन रक्षामन्त्री, रक्षा सचिव तपाईँले केही दिन पहिला देख्नुभयो, प्रधान सेनापति पनि दुईचोटि बोलाएँ मैले।
रक्षा मन्त्री पनि बोलाउनु भयो,
हिजो उहाँहरूको धारणा के थियो भन्नुहुन्छ भने मैले भने यो बेला राज्य कहाँनिर चुको त?
तपाईँले के सोध्नुभयो, उहाँले के भन्नुभयो?
हामी अहिले पनि आजका मितिमा पनि 613 जना मजदुरहरू खुर्कोटबाट काठमाडौँ आउने ठाउँमा गाडीहरू झन्डै 3000 गाडीहरू बाटामा अलमल परेर बसेका छन्, बिजोग भएर बसेका छन्। ती गाडीका ड्राइभरहरू 613 जना खाना नपाएर अहिले पनि बाजिरहेका छन्। आज हेलिकप्टर गएर केही मान्छेलाई राहत ल्यायो।
होइन सभापतिज्यू, मेरो प्रश्न के भने त्यो 611 मात्रै होइन, देशभरकै जनता प्रभावित भएको अवस्था छ, बिजोग अवस्था छ।
म यसमा जाँदैछु, म भन्दैछु, म एउटा कुरा भन्दैछु, म एउटा भन्दैछु।
तपाईँले के प्रश्न सोध्नुभयो, उहाँहरूले के जवाब दिनुभयो?
मैले के भने मैले सम्मान्य प्रधानमन्त्री नै बोलाएको थिएँ, उहाँले म विभिन्न कारणले आउन सक्दिनँ, गृहमन्त्री पठाएको छु भन्नुभयो।
पृष्ठभूमि नबाँधी
गृहमन्त्रीज्यूलाई र रक्षामन्त्रीज्यू दुइटैले बोल्नुभयो, हामीले आफ्नो साधन र स्रोतले भ्याएसम्म जनताका बिचमा गएर राहत र उद्धारका खोजीका कार्य गरेका छौँ। हामी यो दसैँ अगाडि सबै मान्छेलाई आवत जाने जावत जाने व्यवस्था गर्छौँ र राहत र उद्धारका कार्य सकेर हामी पीडितलाई जे दिनुपर्ने सुविधा हो त्यो दिन तयार छौँ भनेर प्रतिबद्धता गरेर जानु।
कमजोरी कहाँ भएको रहेछ त खोजी उद्धार राहतको सन्दर्भमा?
अब हेर्नुहोस्, अब दुईटा कुरा भयो। सरकारले पनि एउटा सूचना जारी गर्यो, मौसम विज्ञहरूले पनि भने पानी पर्न सक्छ, अलर्ट हुनु, यो बेला रात्रि अथवा दिउँसो यात्रा नगर्नु भनियो। हाम्रो पनि कस्तो मानसिकता छ भने जे भन्नु त्यो चाहिँ उल्टो हुन्छ भन्ने मानसिकता छ। नेतृत्वप्रतिको विश्वास छैन पब्लिकलाई, यिनीहरूले भनेको कुरा हुँदै हुँदैन भन्ने छ। हुँदा हुँदा पानी पर्छ भन्दा घाम लाग्छ, घाम लाग्छ भन्दा पानी पर्छ भन्ने मानसिकता भएको मान्छेहरू सबै त्यो कुरा छोडेर हिँडे। नभए हेर्नुहोस्, अलिकता मात्रै ध्यान दिएको भएदेखि हामी 2 महिना अगाडि दुईटा ठुला ठुला बस चितवनमा आजसम्म भेटिएका छैनन् यात्रा गर्दाखेरि। त्यो अवस्था सबै भयो,
यसरी बुझौँ, कमजोरी सबैतिरबाट भयो। अब एउटा कुरा नि सभापतिज्यू, जस्तो तपाईँले छलफल गरिराख्दा तपाईँसँगको आजको अन्तर्वार्ता किन महत्त्वपूर्ण छ भने भोलि गएर कार्यपालिकालाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, अर्थमन्त्रीलाई, पूर्वाधार मन्त्रीहरूलाई जवाफदेही बनाउने तपाईँको पाटोबाट तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले अहिले एउटा कुरा भन्नुहोस् त, अब 17 अर्ब, 20 अर्ब, 30 अर्ब कतिको क्षति होला, त्यो डिटेल ड्यामेज एसेसमेन्ट भनौँ न, विस्तृत क्षतिको विवरण आउन बाँकी होला।
आउन बाँकी छ।
त्यो विस्तृत क्षतिको विवरण सङ्कलन गर्ने काम हुन्छ कि हुँदैन?
मलाई आज म एउटा हो, म आज मात्रै म तपाईँलाई नै भन्दैछु, जम्मा 41 जिल्लामा आज सम्बन्ध विच्छेद भएको छ भन्ने रिपोर्ट आयो नेपाल गृह मन्त्रालयबाट।
यो डिडिए भन्दो रहेछ, डिटेल ड्यामेज एसेसमेन्ट, त्यो गर्नुपर्छ या पर्दैन? यी सबै प्रारम्भिक कुरा भए।
म तपाईँलाई भन्दैछु, 5 दिनभित्र तपाईँले जति पनि जहाँ जहाँ चाहिँ क्षति भएको छ विवरण पठाउनुहोस् भनेर आएको छ। प्रारम्भिक रूपमा हेर्दाखेरि कसैले 35-40 अरबको भनेको छ, 1 खरबभन्दा कमको छैन भन्ने अनुमान हामीले गरेका छौँ।
त्यही त मेरो प्रश्न अब तपाईँलाई के भने त्यो विस्तृत क्षतिको विवरण हुन्छ नि, डिटेल ड्यामेज एसेसमेन्ट, त्यो गर्नुपर्छ या पर्दैन?
मेरो 5 दिनभित्र सबै जिल्लाबाट पर्छ, आवश्यक छ।
आवश्यक छ
मैले त के गरेँ भने मेरो जिल्लामा मैले प्रमुख जिल्ला अधिकारी संयोगले बरा यहाँ काठमाडौँ हुनुहुँदो रहेछ, उहाँलाई विराटनगर कहीँबाट बाटो थिएन, विराटनगर प्लेन पनि भाडा पनि 10,000, विराटनगरबाट कटारी पठाएर ओखलढुङ्गा पठाएर आजै मिटिङ राखेर प्रत्येक पालिका अध्यक्षहरूलाई, प्रत्येक पालिकाका प्रत्येक पालिका स्थानीय तहका म तपाईँलाई भन्दैछु
होइन? मतलब राज्यको संयन्त्रबाटै डिटेल ड्यामेज एसेसमेन्ट जरुरी छ होइन?
छ, आवश्यक छ,
अब पर्खिनुहोस्, म अर्को कुरा तपाईँलाई भन्छु। जस्तो चाहिँ अब अघि नै तपाईँले भनिहाल्नुभयो कि 72 सालको भुइँचालोपछि यति ठुलो क्षति यसपाला भयो भने पछाडि अब हामीले चाहिँ त्यति बेला चाहिँ नि दात्री निकायहरूको अन्तर्राष्ट्रिय सपोर्ट पनि हामीले माग्यौँ, कति पायौँ कति पाएनौँ होइन?
हो पहिलोचोटि हो।
अहिलेको सन्दर्भमा यो तपाईँको विचारमा, तपाईँ राज्य व्यवस्था समितिको सभापति भएकोले यो जुन जनधनको क्षति भयो, अब जुन रूपमा चाहिँ नि क्षति भयो, यसको लागि हामीले अन्तर्राष्ट्रिय समुदायलाई अनुरोध गर्नुपर्ने अवस्था छ या छैन, गर्नुपर्छ या पर्दैन, के भन्नुहुन्छ?
किन नपर्ने तपाईँलाई एउटा भनौँ, यो हामीले त कति म तपाईँलाई किन हिजो गृहमन्त्रीज्यूले त्यहाँ आउँदा प्रस्तुत हुँदाखेरि भन्नुभयो अहिले हामीले अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरिसकेका छौँ न भन्नुभयो।
राज्यले अपिल गर्नुपर्ने अवस्था हो या होइन?
तर म एउटा झलझल त्यो अहिले याद आउँछ, त्यतिखेर तत्कालीन अर्थमन्त्री रामशरण महतो हुनुहुन्थ्यो भूकम्प पछाडि, उहाँले तुरुन्त एउटा लगानी सम्मेलन र एउटा कार्यक्रम गर्नुभयो, झन्डै 6 खरबदेखि 7 खरब पैसा नेपाललाई आयो।
प्रतिबद्धता आयो, त्यो हो। मैले अहिलेको कुरा गरौँ न सभापतिज्यू, अब के भन्नु, पृष्ठभूमि नबाँधौँ सिधा
म यसमा जाँदैछु, हजुर हजुर कहाँ जाँदैछु? हामी नेपाल विभिन्न अवस्थामा यो अवस्थामा छौँ, आफै इक्विपमेन्ट कति छ हामीसँग, साधन स्रोत कति छ, हामीलाई सहयोग गर्न दात्री राष्ट्रहरू तयार हुनुहुन्छ भने गर्नुहोस् भनेर अर्थमन्त्रीले एउटा कार्यक्रम तुरुन्त गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
भने अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ चाहिन्छ होइन त?
चाहिन्छ चाहिन्छ चाहिन्छ।
अब अर्को एउटा कुरा चाहिँ हामी कहाँमा विपद व्यवस्थापनको कुरा गर्दा के अब जाजरकोट भूकम्प गत सालको भयो, अहिलेको यत्रो विपद भयो, त्योभन्दा अगाडिका विपदका त श्रृङ्खला छन् हरेक वर्ष जलजन्य प्रकोपका त होइन। हामी कहाँ समस्या पोलिसी नभएर हो कि संरचना नभएर हो कि कार्यान्वयन नभएर हो कि के हो सभापतिज्यू?
नेतृत्वको काम गर्ने शैली नभएर हामीसँग विज्ञहरू पनि नभएका होइन।
जस्तो होइन, अब हेर्नुहोस् न, जस्तो मैले पनि तपाईँले अहिले यही भनिरहेको कुरा मैले थप्न चाहेको कि हामी कहाँ चाहिँ नि प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ नि विपद सम्बन्धी परिषद छ, राष्ट्रिय परिषद, गृहमन्त्रीको अध्यक्षतामा कार्य समिति छ, प्राधिकरण छ, होइन, ऐन बनेका छन्, नियमावली बनिसकेका छ, 74मा ऐन बन्यो, 76मा नियमावली बन्यो, अरू अहिले एकीकृत कार्यविधि भनेर पनि बन्या छ क्यारे, होइन, सबै कुरा छ।
इन्टरनेसनल म तपाईँलाई म यता यता नयाँ आउँदैछ,
भनेपछि संरचना ओडासम्म, ओडा अध्यक्ष पनि तपाईँको ओडा स्तरीय समितिको प्रमुख हुन्छ।
तर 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 कसैको ध्यान छैन, कसैलाई ध्यान छैन। हेर्नुहोस् जगदीशजी, तपाईँले वास्तवमा इस्यु उठाउनुभयो, मैले पनि नजिकबाट नेतृत्वहरूसँग बसेर काम गरेको छु, कसैको यो प्रति ध्यान छैन।
कैयौँका चाहिँ नि घर टहरा भत्केका छन् नि त, अब उनीहरूलाई घर कसले बनाइदिने? अब त्यही त, कसले बनाइदिने भनेको?
यस्तो अविश्वास हुन्छ जगदीशजी। म तपाईँलाई भन्छु, यस म तपाईँलाई
मैले राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडालाई सोधिरहेको छु, कसले बनाइदिने?
राज्यले दिनुपर्ने 1 लाख रुपियाँ दिनका लागि 5वटा किस्ता तयार गर्ने, त्यो हेर्न एउटालाई पठाउने, कति वर्ष लाग्ने, कति महिना लाग्ने, कसले गर्ने नदिने, एकमुष्ट एउटा नेपाली नागरिकले एउटा सरकारले अर्को सरकार अथवा आफ्नै निकायलाई विश्वास नगर्ने प्रवृत्तिले कहाँबाट मुलुक बन्छ?
त्यही त, आज भन्नुहोस् न, अरबौँको क्षति भयो, ठुला ठुला पूर्वाधार गए, घर भत्किए, डुबानमा परे, मान्छे मरे, होइन?
कहाँबाट मुलुक बन्छ? अनि बोलिदिने, बोल्न चाहिँ तपाईँ बोलिदिने।
अब यिनको पुनर्स्थापना अस्थायी रूपमा नि कहिले होला, पुनर्निर्माण कहिले होला? यसो सोच्यो भने त कसरी भर गर्ने होला, कहिले होला पुनर्निर्माण?
अहिले पनि म हेर्नुहोस्, आज 5-6 दिन भइसक्यो म आफ्नो जिल्ला जान सकेको छैन। तराईबाट जाने कुनै पनि बाटाहरू छैनन्। बाटा नभइसकेपछि मेरो जिल्लामा प्लेनको एक्सेस छैन। रुम्जाटारमा प्लेन राखौँ भनेर कोसिस गरेको, मिटिङका मिटिङ, छलफलका छलफल, हजुर त्यहाँ त कति वर्ष भयो, त्यहाँ चाहिँ टिआइएको मान्छे पुगेको छैन, मौसम कस्तो छ, त्यहाँ हेर्ने मान्छे चाहियो, जबरजस्ती लगेर एक्सिडेन्ट भयो भने के गर्ने, ल हेर्नुहोस् है, प्राप्त तुरन्त हामीले राहत र उद्धार गरौँ भने मैले उदाहरण म
होइन, यत्रो कुरा तर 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 यो होइन, यो सबै मान्यज्यू, यो सबै वेदना तपाईँ पोखिराख्नु भएको छ नि, जुन वेदना तपाईँले वेदना मात्रै पोख्ने होइन नि त, तपाईँ त मान्य हो, तपाईँ जनप्रतिनिधि हो, तपाईँ राज्य व्यवस्था समितिको सभापति हो,
रियलै भन्दैछु, रियलै भएको कुरा म तपाईँसँग आउँदैछु, म तपाईँसँग आउँदैछु, यही कुरा लिएर त आउँदैछु।
अनि के गर्नुभयो त तपाईँले?
मेरो समितिमा प्रधानमन्त्री सदस्य हुनुहुन्छ, मेरो समितिको सदस्य पुष्पकमल दाहाल प्रचण्ड समितिको सदस्य हुनुहुन्छ, राजसभाको सभापति सदस्य हुनुहुन्छ यही समितिमा। त्यसपछि मेरा महामन्त्रीहरू नेपाली काङ्ग्रेसका दुईटै उपसभापति पूर्ण खड्का लगायत सबै सदस्य हुनुहुन्छ, सबै पोलिटिकल पार्टीका हाई लेभलका नेताहरू यो समितिका छन्।
त्यस्ता त्यस्ता जनप्रतिनिधि नेताहरू छन्, अनि त्यो समितिले के गर्यो त?
म तपाईँलाई भन्दैछु जनप्रतिनिधिहरू सबै छन्। तपाईँलाई एउटा म यसैमा भन्दैछु, हामीले केही कुराहरू त गर्न सुरु गऱ्यौँ अहिले। जस्तो तपाईँलाई यो मध्य पहाडी राजमार्गका कामहरू अब तपाईँहरू कानुनका म एउटा म
म त्यहाँ जान्न, मध्य पहाडीको मेरो प्रश्न तपाईँलाई, यति धेरै विपदका घटनाहरू छन्, राज्य व्यवस्था समितिको भागमा पर्छ यो विपद हेर्ने संसदमा, होइन, मुख्य गरेर
प्रधानमन्त्री कार्यालय भएकोले हामीले हेर्नुपर्छ।
हो तपाईँ कहाँ पर्यो होइन, तपाईँले पनि हेर्नु र कार्यपालिकालाई ल्याएर जवाफदेही बनाउने निकाय तपाईँको हो। तपाईँले सभापतिले चाहेको खण्डमा तपाईँले प्रधानमन्त्रीलाई पनि बोलाएर के भएको भनेर सोध्न सक्नुहुन्छ, सोधिराख्नु भएको छ भनेपछि तपाईँले गर्नु पर्दैन सभापतिज्यू?
बोला होइन, मैले गरेको तपाईँलाई एउटा भने त्यही भएर अहिले परिणाम के आयो भने यो हामीले अविश्वास गर्ने प्रवृत्तिलाई छोडौँ।
के आयो त परिणाम?
अब एकमुष्ट जसले एउटा स्थानीय निकायले अथवा प्रदेशले अथवा एउटा जिल्लाले, कुनै पनि जिल्ला प्रशासनले यति क्षति भएको छ भनिसकेपछि त्यसलाई लिङ्गरिङ गरेर राख्ने प्रवृत्ति अन्त्य गरौँ भनेर हामीले पत्रचार गऱ्यौँ र जहाँ जहाँ जे जे भएको छ तुरन्त 5 दिनभित्र रकम निकासा पठाउने भन्ने एउटा निर्णय गऱ्यौँ हिजोका दिन सबै जिल्लामा पुरै।
अब तपाईँलाई पर्खिनुहोस् सभापतिज्यू, होइन
म यसमा जाँदा मेरो कुरा सुन्नु, 5 दिनभित्र जे जति क्षति भएको छ क्षतिमध्ये अहिले कति पर्सेन्ट हामी दिन सक्छौँ? अब मानवीय क्षतिका हकमा हामीले दिन सक्ने कुराहरू के छ? मान्य तिमीहरूलाई काम कारबाही, काम खर्च सर्च गर्ने यति रकम भनेको छ, 2-2 लाख रुपियाँ दिने भनेको छ, त्यो रकम तुरन्त निकासा गर्ने, 3 दिनभित्र निकासा गर्ने भन्ने एउटा निर्णय गरायौँ हामीले तुरन्तका हकमा। त्योभन्दा महत्त्वपूर्ण के हो भने अहिले पनि राहत र उद्धारका ठाउँमा कतिपय मैले भने नि धेरै मान्छेहरू लास निकाल्न सकेको छैन। आज यहीँ पाटनको एउटा टिकाथली भन्ने ठाउँमा मन्दिरको छेउमा भएका ठाउँमा बल्ल हिजो 6वटा लास निकालियो, हिजो लास निकाल्न सक्ने छैन। आज पनि तपाईँसँग यहाँ आउँदै गर्दा 29 जना हराइरहेको छ, तिनीहरू पत्ता लगाउन सकेको छैन आजकै मितिसम्म पनि, अहिले पनि यहीँबाट गएको।
अब होइन, यो सबै मैले बुझेँ।
यसका लागि हामीले के गर्यौँ भन्नुहुन्छ भने सम्पूर्ण निकायहरू, विशेष गरी तपाईँले अघि नै भन्नुभयो नेपाल प्रहरी र नेपाली सेनाहरू असाध्यै मेहनतका साथ, सशस्त्र प्रहरीहरू मेहनतका साथ लाग्नु भएको छ। राज्य संयन्त्रका यन्त्रहरू जुन मन्त्रालयका यन्त्रहरू छन् तिनीहरू पनि अब व्यक्तिगत स्वार्थमा नअल्मलिकन जे हामीले बोलेका छौँ छिटोभन्दा छिटो जनतामा डेलिभरीका लागि लाग्नुहोस् भनेर हामीले निर्देशन दिएका छौँ।
अब सभापतिज्यूलाई एउटा प्रश्न होइन, अहिले गर्नुभएको छ, अहिले निर्देशन दिनुभएको छ, गृहमन्त्रीलाई बोलाउनु भएको छ, रक्षा मन्त्री बोलाउनु भएको रहेछ, सुरक्षा निकाय सचिवहरू सबै बोलाएर निर्देशन दिनुभएको रहेछ, उहाँहरूको प्रतिबद्धता आएको रहेछ, त्यो कार्यान्वयनमा जाओस्, शुभकामना दिन्छौँ।
हामीलाई विश्वास छ, हामीलाई
हामी पनि त्यो कुरामा कार्यान्वयनमा आयो भने सन्तुष्टि मिल्ला सभापतिज्यू। तर तपाईँलाई सोध्ने त अर्को प्रश्न त बाँकी छ।
भन्नुहोस्।
पोहोर कार्तिकको 17 गते जाजरकोट भूकम्प गयो, 154 जना मान्छे मरे होइन, दर्जनौँ घर, हजारौँ घर ध्वस्त भएका छन्।
हो, म त्यसमा पनि जान्छु।
पहिलो किस्ता 25,000 पाए, दोस्रो किस्ता त्यो टहरा बनाउनको लागि भनेको पनि 50,000 भन्दा बढीले दोस्रो किस्ता अझै पाएको छैन। समिति के गरिरहेछ, संसद के गरिरहेछ, तपाईँहरू के गरिराख्नु भएको छ?
अब ठ्याक्कै ठ्याक्कै म त्यसमा आएँ। अब म नबाधिकन त्यसमा आएँ।
पृष्ठभूमि नबाँधी सिधा भन्नुहोस्,
हामी तपाईँलाई जगदीशजी त्यसको 24 घन्टादेखि 48 घन्टाभित्र त्यो जाजरकोट र रुकुम पुग्ने मध्ये म हुँ, राज्य व्यवस्थाका केही साथीहरूको हुँ र हामीले त्यतिखेर पनि राज्यको पैसा खर्च नगरिकन आफ्नै प्रयासले हामीले आफैले यहाँबाट प्लेनको टिकट लियौँ, त्यहाँबाट गाडी आफैले व्यवस्था, म त्यसमा जाँदैछु, त्यहाँ पुगेर रिपोर्ट दिउँ, कसलाई दिउँ, प्रधानमन्त्रीज्यूलाई दिउँ, सभामुखलाई दिउँ, सबैलाई दिउँ।
त्यो पृष्ठभूमि नजानुहोस्।
तुरुन्त 50,000 रुपियाँ चाहिँ तुरुन्त निकासा गर्ने भन्ने निर्णय भयो। त्यसपछि घर दौरी होइन, मलाई थाहा छैन, त्यो जाजरकोट र रुकुममा गरेर त्यति मात्र होइन।
झन्डै 55,000ले त्यो 50,000को पाउने अर्को दोस्रो किस्ता पाएको छैनन्, 25,000 किन बुझेँ, किन भन्नुहोस् त?
त्यहाँ के भयो भन्नुहुन्छ भने सरकारले स्थानीय तह र प्रदेशलाई कम विश्वास गर्यो। मन्त्रालय, लिडिङ मन्त्रालय गृह मन्त्रालय नै हो, अहिले पनि त्यही हो, हिजो पनि त्यही थियो। गृह मन्त्रालयमा 3 चोटि मन्त्रीहरू सायद फेरिसक्यो होलान्, उहाँहरू सबै स्ट्यान्डबाजीमा लाउनुभयो जनताको पक्षमा। कोही पनि गृहमन्त्री, मैले यो र त्यो भनेको छैन, सबै पपुलर यहाँ देखिने कामहरू, मिडियामा आउने, चर्चामा आउने कुराहरू गर्नुभयो, रियल जनताको पक्षमा कोही पनि तयार हुनु भएन र त्यसैको परिणाम आज पनि जाँदैन।
र तपाईँलाई म आरोप लगाउँछु कि राज्य व्यवस्था समितिका सभापतिज्यूले जाजरकोट भूकम्प प्रभावितको के भइरहेछ पर्खिनुहोस् है, पुनर्स्थापना किन नसकेको, दोस्रो किस्ता पैसा किन नदिएको?
हामीले भएन घर बनाइदिन्छौँ, टहरा बनाइदिन्छौँ भनेर सबै पुग्नुभयो, फोटो खिच्नुभयो, राख्नुभयो त्यहाँ पुगेर। तर त्यसपछि कुनै पनि पार्टीका, म यो र त्यो भन्दिनँ, नपुगेको कोही थिएन त्यहाँ जाजरकोट। त्यहाँ नपुगेपछि धर्म नै अहिले म यसैमा जाँदैछु,
होइन, मेरो प्रश्न तपाईँलाई हो सभापतिज्यू कि राज्य व्यवस्था समितिको बैठकमा आवश्यक परे प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, पर्खिनुहोस् न, अर्थमन्त्रीलाई, अरू मन्त्रीलाई, तपाईँको विषयसँग जोडिएका सरकारी निकायलाई ल्याएर जाजरकोट भूकम्पको दोस्रो किस्ता किन नदिएको टहरा बनाउनलाई, जबकि ऋण गरेर टहरा बनाइसके, अनि त्यसको क्षति कति भयो भनेर अहिले पनि विस्तृत विवरण छैन, त्यो किन नबनाएको, पुनर्निर्माण कहिले सुरु गर्छौ भनेर तपाईँले किन भन्नु भएन?
हामीले होइन सबैलाई म यही विषय
अब के गर्नुहुन्छ?
म तपाईँले भनेको, म कमिटमेन्ट भनेको छिटोभन्दा छिटो त्यो यो तिहारसम्म सम्पूर्ण त्यहाँ दिने भनेको रकम पुग्नुपर्छ, त्यहाँ मात्र होइन।
कमिटमेन्ट के हो तपाईँको?
म तपाईँलाई त्योभन्दा पनि महत्त्वपूर्ण 2000 पुग्नु पर्यो तिहारसम्म सबै पैसा, दोस्रो होइन।
दोस्रो किस्ता पुग्नु पर्यो। तपाईँ आज एउटा सभाजी एउटा प्रतिबद्धता जनताको अगाडि गर्नुहुन्छ, पर्खिनुहोस् होइन, एउटा गर्नुहुन्छ कि तपाईँ रामहरि खतिवडा राज्य व्यवस्था समितिको सभापति मान्यज्यू जाजरकोट भूकम्पको दोस्रो किस्ता किन नदिएको, डिटेल ड्यामेज एसेसमेन्ट, त्यो विस्तृत क्षतिको विवरण कहिले तयार गर्ने र पुनर्निर्माण कहिले सुरु गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई अथवा गृहमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई ल्याएर राज्य व्यवस्था समितिको बैठकमा प्रश्न सोध्नुहुन्छ, बैठक राख्नुहुन्छ यही विषयमा?
म एउटा त्यो मात्र होइन, म सबैको अगाडि गर्दैछु। ल तपाईँलाई एउटा उदाहरण दिँदैछु म, डिडिए सोध्छु। ल दसैँ पछाडि यही विषयमा दसैँको लगतै पछाडि आज तपाईँसँग मैले भने आजै प्रतिबद्धता जारी गरिरहेको छु। त्यो मात्र होइन, तपाईँलाई अर्को त्योभन्दा महत्त्व म यो होइन, म यो पनि यो क्लियर यो
होइन, यो पहिला यो क्लियर गर्नुहोस्। तपाईँ यो भन्दै हुनुहुन्छ दसैँपछि त्यो मिटिङमा के गर्नुहुन्छ
लगत्तै एउटा मिटिङ बस्दैछ। हामीले आजसम्म कति पैसा गयो, बाँकी कति छन्, किन नदिएको।
जाजरकोट भूकम्पमा?
जाजरकोट मात्र होइन, 2072 सालमा गएका भूकम्पको म तपाईँलाई भन्दैछु।
होइन, मैले के 72 सालको त ओखलढुङ्गाको तपाईँले आफ्नै क्षेत्रको उदाहरण अघि दिइसक्नुभयो कि मलाई अहिले त्यो जाजरकोट र रुकुमका अनि बझाङ डोटीका जनताले अहिले राज्य व्यवस्था समितिको रामहरि खतिवडाज्यूलाई हेरिराख्दाखेरि अब जाजरकोट भूकम्पमै केन्द्रित गरेर पनि राज्य व्यवस्था समितिको बैठक बस्छ।
म अहिले तपाईँलाई सुन्दैछु, होइन हो, डोटी, जाजरकोट, बाजुरा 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 जहाँ जहाँ गएको छ बस्छ जाजरकोट।
त्यहाँ तपाईँले पर्खिनुहोस् है, अहिलेको विपद पनि होइन, यसलाई पनि, र तपाईँले पर्खिनुहोस् है मान्यज्यू, यहाँ क्लियर हौँ है, यहाँ क्लियर हौँ।
र अहिलेको विपद, अहिलेको यसलाई पनि आधार माने। अहिले जस्तो म एउटा भन्ने, दसैँको बेला छ,
हामी फेरि यो तपाईँहरू नेता जस्तो धेरै बुझ्दैनौँ,
तपाईँले अझ बढी बुझ्नु भएको छ, त्यसो त विवादै छैन,
होइन, हामी धेरै बुझ्दैनौँ सर, तर हामीलाई जान्नु चाहिँ के छ भने सभापतिज्यूलाई नै यहाँ बोलाएपछि तपाईँको कमिटमेन्ट कार्यपालिकालाई एकाउन्टेबल बनाउने सन्दर्भमा के हुन्छ भन्ने कुरा हो। तपाईँ यो भन्दै हुनुहुन्छ कि जाजरकोट भूकम्प र अरू अहिलेका विपद, यो सबै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बोलाएर, गृहमन्त्रीज्यूलाई पनि बोलाएर, अरू बाँकी सम्बन्धित निकायलाई बोलाएर राखेर
म बोलाउँछु। अहिलेको विपदलाई चाहिँ त जो बोलाएर सम्बन्धित बोलाएर हामी एउटा मिटिङ राखेर कति पुग्यो कति पुगेन कति समयमा यो पुरा गर्छौँ भनेर एउटा मिटिङ राखेर फेरि पनि हामी कार्यक्रम
बैठक गर्नुहुन्छ, प्रधानमन्त्रीलाई सोध्नुहुन्छ, प्रतिबद्धता लिनुहुन्छ।
गर्छौँ, सोध्छौँ। प्रतिबद्धता लिएर, प्रतिबद्धता मात्र होइन,
तपाईँले त निर्देशन दिन सक्नुहुन्छ नि त,
कार्ययोजना के के छन् र कहिलेसम्म पुरा गर्नुहुन्छ भनेर हामी डिटेलमा उहाँसँग माग्छौँ, गर्छौँ।
सोध्छौँ। र तपाईँलाई त निर्देशन दिने अधिकार पनि छ नि त सरकारलाई, संसद हो नि त त्यो त, त्यसको सभापति हो तपाईँ, त्यो निर्देशन दिनुहुन्छ, लिखितै दिनुहुन्छ होइन?
छ छ छ छ दिएको पनि छु, एक दुईवटा दिएको पनि छु, लिखितै दिएका छौँ, एक दुईवटा कार्यान्वयन पनि भएको छन्, दिन्छु।
ठिक छ, लिखितै दिनुहुन्छ होइन? म यसरी बुझेँ, सजिलोसँग बुझेँ।
ल
जाजरकोट भूकम्प पोहोरको कुरा गर्दैछु कि म, अहिलेको कुरा त छँदैछ, गर्दै जानु होला।
बुझ्यो। हिजोको मिटिङमा मात्र जगदीशजी, हिजोको मिटिङमा मात्र तपाईँहरूको कुनै टेलिभिजन अथवा पत्रकार साथीहरू जानुभएको थियो भने त्यो क्वेसन हिजो पनि उठ्यो, किन राज्यले विश्वास गरेन पहिलो किस्ता दिएर अहिले
तपाईँले के भनिराख्नु, म ठिक छ, मैले आज सार्वजनिक रूपमा मैले यसरी बुझौँ त्यसो भए मान्य सभापतिज्यू, जाजरकोट भूकम्प तथा अहिलेको विपदको सन्दर्भमा राज्य व्यवस्था समितिको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अन्य मन्त्रीज्यूहरूलाई बोलाएर,
विपद दसैँको लगतै पछाडि
दसैँको लगत्तै बोलाएर यो दोस्रो किस्ता कहिले दिनुहुन्छ, डिटेल ड्यामेज एसेसमेन्ट कहिले सक्नुहुन्छ र पुनर्निर्माण कहिले सुरु गर्नुहुन्छ र यो विपदको सन्दर्भमा कसरी अगाडि बढ्नुहुन्छ भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ र आवश्यक निर्देशन दिनुहुन्छ।
हो एकदम एकदम ढुक्क हुनुहोस्,
लिखित यो त यो रेकर्ड छ।
लिखितै हुन्छ त्यो डकुमेन्ट्स भने रेकर्ड, उहाँ पनि रेकर्ड हुन्छ, यहाँ पनि रेकर्ड गर्नुहोस्, ढुक्क हुनुहोस्। तर हामीले निर्देशन दिने, सरकारले पालन नगर्ने काम भयो भने योभन्दा दुर्भाग्यपूर्ण स्थिति नेपाली जनतामा सरकारप्रति केही हुँदैन।
तपाईँ त राज्य व्यवस्था समितिको सभापति मात्रै होइन नि त, तपाईँ त नेता पनि हो, फेरि काङ्ग्रेसको नेता पनि हो, तपाईँ त जनप्रतिनिधि पनि हो।
होइन, जनता, म राज्य व्यवस्था म नेपाली जनता पनि हो, नेपाली जनता पनि हो। मैले एउटा मान्यका रूपमा राज्य व्यवस्था समितिको सभापतिका रूपमा मात्र होइन, एउटा साधारण जनताको रूपमा पनि त्यस्तो फिलिङ मलाई पर्दाखेरि के हुन्थ्यो भने मैले सोच्नु पर्छ।
किनभने सर यो यति धेरै विपदले प्रताडित भइएको छ क्या देश र जनता, अनि राजनीतिक वृत्तमा संवेदनशीलता, सरोकारवाला बीचमा संवेदनशीलता।
मलाई पनि एउटा जगदीशजी सधैँ सधैँ पोलिटिकल कुरा मात्रै, सधैँ पोलिटिकल कुरा मात्रै, स्टनका कुरा मात्रै, यो र त्यो गर्ने, हामी यो गर्छौँ र त्यो गर्छौँ भन्ने भाषण मात्र गर्ने, अनिखेर चाहिँ प्रचारबाजी मात्र गर्ने परम्परालाई अन्त्य गर्दै तपाईँले जनसरकारका विषयमा साँच्चै के गर्दैछ भनेर जुन आज मलाई बोलाउनु भयो नि, वास्तवमा यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। आजसम्म कसैले पनि यसरी वास्तवमा पब्लिक सरोकारका विषयमा कसरी काम गर्नुहुन्छ भन्ने क्वेसन्स कोहीबाट पनि आएको थिएन, इभन मिडियाकर्मीहरूबाट। पहिलोचोटि तपाईँले यसरी ल्याएर हामीलाई प्रतिबद्धता गराउनु भएको छ। हामी पनि एउटा कुरा के हो भन्नुहुन्छ भने राज्य व्यवस्थाको समितिको सभापति मात्र होइन, म नेपाली जनता पनि हो। मेरा पनि आँखा छन्, मेरो पनि मन छ र मेरो पनि भावना छ। त्यो म पनि देखेर आएको छु। त्यो पीडा हिजो पनि हामीले भनौँ, कति अविश्वास, एउटा वडा अध्यक्षलाई यो काम पुरा गर, तिमीलाई यति दिनभित्र सम्पूर्ण रकम पुर्याइदिएको छु, तिम्रो वडामा यति घर सङ्ख्या छन्, ल छिटो गरेर ल्याऊ भन्न सरकार तयार छैन। यति अविश्वासले मुलुक चल्छ?
मलाई आज खुसी लाग्यो मान्य सभापतिज्यू, तपाईँले जे खालको प्रतिबद्धता व्यक्त गर्नुभयो र जवाफदेहिता तपाईँले देखाउनुभयो, त्यो चाहिँ आगामी दिनमा देखियोस्। तपाईँको राज्य व्यवस्था समितिमा, संसदमा, ओखलढुङ्गामा, नेपाली काङ्ग्रेसभित्र र आम जनताको बीचमा
म त जगदीशजी मिटिङमा त्यो म तपाईँलाई फेरि पनि भने, त्यो मिटिङमा म तपाईँलाई पनि एउटा मिडियाकर्मीका नाताले प्रधानमन्त्री आएको मिटिङमा म नबिर्सिकन बोलाउँछु त्यसमा पनि तपाईँलाई।
कार्यान्वयन कसरी अगाडि बढाउनुहुन्छ हेरौँ र हामी आशा गरौँ। म आउँछु सभापतिज्यू, तपाईँले बोलाएपछि डेफिनेटली आउँछु।
धन्यवाद धन्यवाद धन्यवाद
र विपदमा रहेका जनतालाई खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण, यो सबै साइकलको प्रक्रियामा चुस्त दुरुस्त सबै अगाडि बढाउने कुराहरूमा तपाईँहरूको भूमिका साह्रै महत्त्वपूर्ण हुन्छ। जुन प्रतिबद्धता आज तपाईँले व्यक्त गर्नुभयो, हामी नियमित फलोअप पनि गर्छौँ।
धन्यवाद।
समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन्छु।
बोलाउनु भयो वास्तवमा यो बेला धेरै धेरै धन्यवाद। म यति भन्छु, हेर्नुहोस्, हामी आफैले निर्माण गरेका संरचनाहरू यसरी ध्वस्त हुँदाखेरि कसको मन मुटु चाहिँ चित्त दुख नदुख्ने को होला र? फेरि दसैँ जस्तो महान चाडको बेलामा यसरी ध्वस्त भएका ठाउँमा सकुशल नेपालीले आफ्नो घर पुगेर आउने वातावरण सिर्जना बनाऊ पहिला, त्यसपछिबाट आइसकेपछि हामी फेरि समितिमा तपाईँहरूले भने झैँ ल्याएर सम्मान्य प्रधानमन्त्री, विभागीय मन्त्रीहरू, विभागीय संस्थाहरू सबैलाई ल्याएर यो कार्यान्वयनका बाटामा हामी कसरी अगाडि बढ्ने र छिटो कसरी गर्नुहुन्छ भने हामी गर्छौँ। यो बेला मलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, वास्तवमा तपाईँलाई पनि यो चासो व्यक्तिगत रूपमा पोलिटिक्सका कुरा मात्रै आउने बेलामा साँच्चै जनतालाई अप्ठ्यारो परेका इस्युहरूमा जुन तपाईँले चासो लिएर मलाई यहाँ बोलाउनु भयो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण नेपालीलाई दसैँको जे जस्तो अवस्थामा हुनुहुन्छ शुभकामना दिन चाहन्छु। धेरैले मृत्युवरण गर्नु परेको छ, दुःख भोग्नु परेको छ, दुःखका बिचमा पनि जो जति जहाँ हुनुहुन्छ आफ्ना ठाउँबाट सहृदयका साथ एकदम उल्लासमय रूपमा दसैँ मनाउनुहोस्। त्यसपछि फेरि हामी भेटघाट गरौँला।
हस् सभापतिज्यू, thank you very much.
धन्यवाद, शुभकामना।
Talk of the Town.